डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विद्युत प्राधिकरणलाई कम्पनीहरूले रकम तिर्नुपर्ने, बक्यौता रकम तिर्नुपर्नेमा राजनीतिक आश्रयका आधारमा नतिर्ने र जबरजस्ती बिजुली चाहिँ प्रयोग गरिरहने जुन स्थिति देखियो, यसले त हाम्रो देश टाट पल्टिँदै जाने, व्यापारीहरू धनाढ्य हुँदै जाने रङरूप देखायो। सरकारलाई पनि विपक्षी बनाएको छ, प्राधिकरणलाई पनि विपक्षी बनाएको छ, बक्यौता असुल नगर्नु भन्ने प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएको छ। मुखले नतिर्ने नभने पनि चाहिँ तिर्ने कहिले, असुल गर्ने कहिले भन्ने त प्रक्रियामा लाग्नु भएन नि त। देश कङ्गाल बनाउँदै जाने, व्यापारी धनी बनाउँदै जाने हो त। देब्रे हातले गोजीमा हाल्ने र दाहिने हातले चाहिँ अब चाहिँ तिर्छन् बिस्तारै भनेर हात हल्लाउने प्रवृत्ति देखियो। त्यसका विरुद्धमा यो रिट दर्ता गर्नुपर्ने आवश्यकता महसुस भयो।
कति वर्ष भइसक्यो, कहिले हो यो हेर्नु भएको छ? विद्युत प्राधिकरणले महसुल उठाउनु पर्यो भनेपछि उठाउनु पर्दैन। त्यो चाहिँ अन्याय भयो आम नागरिकमाथि र अरू उद्योगहरूलाई पनि अन्याय भयो भनेर हामीले तत्काललाई चाहिँ यो 22 अर्ब उठाउनुपर्छ भनेर रिट जारी गऱ्यौँ। 22 अर्ब होइन, 22 रुपियाँ भए पनि हामी उठाउनुपर्छ। यो नागरिकले खबरदार गर्नुपर्छ। तपाईँहरूले मिडियाले खबरदार गर्नुहुन्न?
कहिले कुन पार्टीको फेरो समातेको छ, कहिले कुन पार्टीको फेरो समातेको छ। यसरी फेरो समातेर हिँडेको हुँदा नेपाली जनतामाथि अन्याय भयो। विभिन्न बिजनेस घरानाहरूसँग चाहिँ पार्टीका ठुला नेताहरूको चाहिँ लगानी छ भनेर सम्म मार्केटमा कुरा आइराखेको अवस्थामा भेदभाव गर्न पाइँदैन। त्यस कारणले चाहिँ यो रिट हालेका हौँ।
पैसा उठाउनु पर्ने संस्था सरकार, राज्यका निकायहरू भयो र पैसा तिर्नुपर्ने विद्युत जसले खपत गर्यो ती व्यक्तिहरूको विरुद्धमा हामीले मुद्दा दर्ता गरेका छौँ। 72 सालदेखि 73 सालदेखि 74 सालदेखि खालि हामीलाई कन्फ्युजन मात्र पारिएको छ क्या।
डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा विद्युत प्राधिकरणलाई कम्पनीहरूले रकम तिर्नुपर्ने, बक्यौता रकम तिर्नुपर्नेमा राजनीतिक आश्रयका आधारमा नतिर्ने र जबरजस्ती बिजुली चाहिँ प्रयोग गरिरहने जुन स्थिति देखियो, यसले त हाम्रो देश टाट पल्टिँदै जाने, व्यापारीहरू धनाढ्य हुँदै जाने रङरूप देखायो। यसका विरुद्धमा गएर देशको अर्थतन्त्र समाप्त गर्ने यो किसिमको स्थितिले देश धान्दैन भनेर हामीले रिट निवेदन दर्ता गरेका हौँ।
जस्तो सरकारका विरुद्धमा छ कि त्यो बक्यौता नतिर्ने
यो सरकारका पनि विरुद्धमा छ, बक्यौता नतिर्ने ती चाहिँ कम्पनीहरूका पनि विरुद्धमा छ, प्राधिकरणका पनि विरुद्धमा छ र सम्बन्धित सबैलाई विपक्षी बनाइएको छ।
कुन कुन कम्पनीहरू
छन् त्यहाँ चाहिँ हिमाल सिमेन्टदेखि लिएर विभिन्न सिमेन्ट कम्पनीहरू र विभिन्न अरू कम्पनीहरू जसले चाहिँ गरेका छन्, तिनीहरू नै चाहिँ छन् त्यसमा विपक्षी।
भनेपछि सरकारलाई पनि विपक्षी बनाउनु भयो।
सरकारलाई पनि विपक्षी बनाएको छ, प्राधिकरणलाई पनि विपक्षी बनाएको छ, बक्यौता असुल नगर्नु भन्ने प्रधानमन्त्रीलाई पनि विपक्षी बनाएको छ र बक्यौता रकम नतिर्ने ऋणीहरूलाई जुन कम्पनीहरू छन् तिनीहरूलाई पनि विपक्षी बनाएको छ।
जस्तो प्रधानमन्त्री आफैले नतिर्ने त भन्नुभएको होइन नि, उठाउनु पर्छ।
होइन, मुखले नतिर्ने नभने पनि चाहिँ तिर्ने कहिले, असुल गर्ने कहिले भन्ने त प्रक्रियामा लाग्नु भएन नि त।
तर
तिर्ने भन्ने तर कहिले असुल नगर्ने कस्तो तिराइ हुन्छ त्यसले? कति वर्ष भइसक्यो किन नतिरे आएसम्म र कहिलेसम्म छुट दिने? त्यसो भएकाले यो त चाहिँ राजनीतिक भाषणका रूपमा तिराउने नै हो, नतिराउने कहाँ भनेको छ भन्ने एकातर्फ, तर तिर्न चाहिँ नदिने। अनि यो जुन स्थिति आयो यो त गलत भयो। यसले
आम नागरिकहरूलाई किसिमको बुझ्यो भने जस्तो उहाँले तत्काल लाइन जोड्नुपर्छ, बक्यौता चाहिँ तिर्नै पर्छ भन्ने खालले बोलेको भन्नुभएको छ नि, अब तपाईँहरूले त बुझ्नु भएको होला त्यो भाषाभित्र।
अनि तपाईँ हाम्रा सर्वसाधारणको चाहिँ विद्युत गयो भने त चाहिँ 2 महिना तिरेन भने काटिदिन्छन्। अनि यो चाहिँ 22 अर्ब नतिर्दाखेरि पनि जोड्नुपर्ने के कारण रहेछ, कहिलेसम्म गर्ने रहेछ? केही भन्नुभएको छ प्रधानमन्त्रीले? छैन। त्यसो भएकाले बोलाएर गराए हामीले बुझिसक्यौँ। अब अदालतको ढोका ढकढकाउनुदेखि बाहेक विकल्प रहेन। यो किसिमको स्थितिले देशलाई चाहिँ कहिले पनि अर्थतन्त्रमा अगाडि बढाउँदैन। यो त चाहिँ के देखियो भने देब्रे हातले गोजीमा हाल्ने र दाहिने हातले चाहिँ अब चाहिँ तिर्छन् बिस्तारै भनेर हात हल्लाउने प्रवृत्ति देखियो। त्यसका विरुद्धमा यो रिट दर्ता गर्नुपर्ने आवश्यकता महसुस भयो।
जस्तो प्राधिकरणलाई पनि विपक्षी बनाइएको छ भन्नुभयो रिटमा चाहिँ के लेख्नु उल्लेख गर्नुभएको छ?
हो, प्राधिकरणले बक्यौता लेना रकम असुल उपर गर्नु भन्ने
उसले त प्रयास त गरेकै छ नि, गरिरहेको छ, प्रक्रिया त थालिरहेको छ नि प्राधिकरण।
त्यही त प्रयास गरे छ त, प्रयास गरेर मात्रै भएन नि त, असुल गर्नु पर्यो। भएन भने ऐन नियम नियमावलीले दिएको अधिकार प्रयोग गरेर निजहरूको नाममा भएको सम्पत्तिबाट असुल उपर गर्ने भयो भने गर्नु पर्यो नि, परेन? देश कङ्गाल बनाउँदै जाने, व्यापारी धनी बनाउँदै जाने हो त।
तर प्रधानमन्त्री आफैले ठाडो निर्देशन दिइसके पछाडि प्राधिकरणको के लाग्छ र भन्ने प्राधिकरण?
त्यही लाग्दैन र त। प्राधिकरणले पनि आफ्नो जवाब दियोस्, प्रधानमन्त्रीले पनि आफ्नो जवाब दिनुहोस्, क्याबिनेटको पनि आफ्नो उत्तर आओस्। अनि बक्यौता रकम नतिर्ने जुन कम्पनीहरू छन् तिनीहरूको पनि आफ्नो जवाफ आओस् भनेर यी सबैलाई विपक्षी बनाएर रिट दर्ता गरे हो नि त।
त्यसैले 11 पाना भएको हो रिट। त्यसैले अदालत प्रशासनले यसलाई चाहिँ महत्त्वपूर्णका साथ हेरेर भोलिलाई नै पेशी राखिदिएको छ। भोलि यो मुद्दाको सुनवाई हुन्छ, भोलिलाई नै सुनवाईका लागि मिति तय भएको छ।
भोलि नै पेशी हुन्छ। अब 22 अर्ब उठाउन फैसला गर्ला त, आदेश देला त सर्वोच्चले?
त्यो त म कसरी भन्नु, रिट निवेदक हो, अदालतले गर्ने फैसला, तर गर्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो रिट निवेदन दर्ता भएको छ।
हस् हस्, केही छ अरू?
हस्, धन्यवाद, नमस्कार।
आज हामीले रिट दर्ता गरेको छौँ। आज रिट दर्ता गऱ्यौँ, भोलि चाहिँ 31 गतेलाई पेशी तोकिएको छ। जुन अहिले चाहिँ यो 22 अर्ब उठाउनु पर्ने 22 अर्ब 24 करोड रुपियाँ जुन महसुल विद्युत प्राधिकरणले उठाउने भनेर जुन उहाँहरूले आफ्नो बैठकमा पेश गरेर दिनुभयो, तर जुन विद्युत प्राधिकरणले उठाउने त्यो महसुलको शुल्क जुन उठाउने भन्दा मन्त्री परिषदले चाहिँ त्यसलाई चाहिँ नउठाउने भनेर जुन खारेज गरेको छ, त्यसकै विरुद्धमा हामी चाहिँ उठाउनुपर्छ भन्ने पक्षमा।
नउठाउने त भनेकै छैन नि।
यहाँ हेर्नु न, म तपाईँलाई पढेर सुनाउँछु उहाँहरूले के भन्नुभएको छ भनेदेखि। यहाँ म तपाईँलाई मिडियामा के भन्नुभएको छ भने डेडिकेटेड ट्रङ्क लाइन जुन तिर्नु बुझाउनु पर्ने हालसम्मको नेपाल विद्युत प्राधिकरणको बक्यौता रकम नबुझाउने गरी विपक्षी मन्त्री परिषद लगायतका अन्य विपक्षीहरूबाट भएका गैर कानुनी निर्णय, आदेश, पत्र, पुर्जी लगायत जे जे छन् ती सबै निवेदनहरूलाई चाहिँ अविलम्ब गरेको हुनाले चाहिँ हामीले चाहिँ तत्काललाई ती पैसाहरू त्यो महसुल उठाउनुपर्छ भनेर जुन आज रिट दर्ता गरेका छौँ। किन रिट दर्ता गऱ्यौँ भनेपछि यो महसुल भनेको हामी नागरिक र सङ्घ संस्थाहरूलाई फरक बुझाउने होइन, तपाईँ हामीले नि नागरिकले नि बुझाउँछौँ र संस्थाले पनि बुझाउनुपर्छ। हामीले जे चिज पनि प्रयोग गरिसकेपछि त्यसको लागेको शुल्क बुझाउनु पर्छ कि पर्दैन भन्नु न। आम नागरिकले के बुझ्ने? नागरिकले त्यसो हामीले चाहिँ घरमा एक दिन बत्ती तपाईँले एक महिना ढिलो गर्नु तपाईँको घरमा लाइन काटिने। उद्योग धन्दाहरूले चाहिँ वर्षौँ अर्बौँ अर्बौँ तिर्ने हुँदाखेरि पनि नतिर्ने, यही हो समानता भयो तपाईँ हामी सबैलाई।
यस्तो प्रधानमन्त्रीले नतिर्ने भन्नुभएको छैन कि तत्काल काटिएको बत्ती चाहिँ जोड्नु पर्यो, त्यो उठाउने प्रक्रिया पनि बिस्तारै थाल्नुपर्छ भन्नुभएको छ।
अब कहिले थाल्ने त थाल न त, कति वर्ष भइसक्यो, कहिले हो यो हेर्नु भएको छ? विद्युत प्राधिकरणले महसुल उठाउनु पर्यो भनेपछि उठाउनु पर्दैन? किन विलम्ब गरियो त? उठाउनु पर्यो नि त। आम्दानी गर्ने, रकम कमाउने, अनि त्यहाँदेखि केही अब राजनीतिक पार्टीहरूसँग संलग्न लागेर चाहिँ अनि हामी पावरका भरमा बत्ती नतिर्ने, तपाईँ तिर्ने भन्न पाउनुहुन्छ? तपाईँलाई धरिदिन्छन्। त्यसैले यो अहिलेको जुन 22 अर्ब छ उठाउनु पर्छ। यदि यो हामी नागरिक सरह त्यहाँ पनि व्यक्ति संस्था कसैलाई विभेद गराउन पाइँदैन। कि त 37वटा उद्योगहरू बाहेक अरूलाई पनि सबैलाई कि फेरि दिनु पर्यो। नागरिक अरू संस्थाहरू छैनन्, अरू उद्योग धन्दा छैनन् कि त्यो 37वटाको मात्रै चाहिँ उहाँहरूले नउठाउने हो भनेपछि अरू उद्योग धन्दालाई विभेद भयो कि भएन? तपाईँ हामीले हेर्ने भनेको आम नागरिकलाई पनि कहिले सहुलियत हामीले नतिरेको छ? तपाईँ हामीले लकडाउनमा पनि हामीले महसुल बत्तीको तिरेका छौँ कि छैनौँ? त्यतिखेर हाम्रो के आम्दानी थियो? तपाईँ हाम्रो थियो? हामी घरमा ढोका थुनेर सबै बसे होइनौँ भनेपछि यी उद्योगीहरूले चाहिँ नबुझाउने, मन्त्री परिषदले यस्तो गलत निर्णय गर्ने, त्यसकारणले हामीले यो चाहिँ अन्याय भयो आम नागरिकमाथि र अरू उद्योगहरूलाई पनि अन्याय भयो भनेर हामीले तत्काललाई चाहिँ यो 22 अर्ब उठाउनुपर्छ भनेर रिट जारी गऱ्यौँ। यसको भोलि पेशी छ, तपाईँहरूलाई पनि हामी के हुन्छ जानकारी गराउँछौँ। धन्यवाद।
जस्तो अब त्यो 22 अर्ब उठ्छ भन्ने विश्वास छ तपाईँहरूलाई? तपाईँहरूले रिट दायर गर्ने बित्तिकै
22 अर्ब होइन, 22 रुपियाँ भए पनि हामी उठाउनुपर्छ। यो नागरिकले खबरदार गर्नुपर्छ। तपाईँहरूले मिडियाले खबरदार गर्नुहुन्न? ती 37वटा उद्योगपतिले मात्रै नतिर्ने कि अरू उद्योगपतिहरूले नतिर्ने? यदि यी 37वटाले तिरेनन् भने अरू उद्योगले नि त्यहाँ त नतिर्दा हुने रहेछ नि त। जति बाल्ने जति बाल्ने आनन्दले बस्ने भनेपछि त तपाईँ हामी नागरिकले मात्रै किन तिर्ने? यो त कागज बोलेको नि त, हामीले हाम्रो कुरा बोलेको छैनौँ। यहाँ जे हो कानुन बमोजिम बोलिरहेका छौँ हामीले हेरेर। त्यस कारणले यो पैसा उठ्नुपर्छ र उहाँहरूले तिर्नुपर्छ। यसरी राजनीतिक पार्टीका शरणमा परेर अहिले हामी तिर्दैनौँ भन्ने कति दिन ढाँट्ने अनि हाम्रो व्यक्तिगतमा टाउकोमा ऋण थपार्दै जाने?
जस्तो विद्युत प्राधिकरणले चाहिँ एक किसिमले आफ्नो तरिकाले नियमसङ्गत ढङ्गले बत्ती काटेर भए पनि त्यो बक्यौता रकम उठाइरहेको थियो होइन?
हजुर
तर प्रधानमन्त्रीले चाहिँ ठाडो निर्देशन दिनुभयो तत्काल लाइन जोड्ने भनेर, र त्यो उठाइँदै आएको जुन काम थियो, जसरी बक्यौता उठाइरहेको थियो त्यो काम पनि प्रभावित भयो।
हजुर।
त्यो निर्देशनको बारेमा चाहिँ के भन्नु?
अब यो गलत निर्देशन यस्तो बत्ती जोड्नेमा हामीलाई बत्ती जोड्नु भयो किन जोड्नु भएकोमा हाम्रो कुनै आपत्ति छैन, बत्ती दिनुपर्छ, उद्योग धन्दा चल्नुपर्छ। उद्योग धन्दा चलेन भने हामी नागरिकहरूले रोजगार पाउँछौँ। तर किनभनेदेखि ती 37वटा उद्योगीलाई मात्रै विभेद गर्ने कि देशमा 37वटा भन्दा अरू उद्योग छन् छैनन्?
तपाईँले त्यो अरू उद्योग हेर्नु परेन? त्यो अरू उद्योगले चाहिँ उनीहरूले के कमाएर अरबौँ नाफा कमाएर नतिरेका हुन् र? उनीहरूले पनि भई नभई पनि पर नछली पार्टीका शरण नभएका उद्योगीहरूले तिरेका रहेछन् नि त। त्यस कारणले यी 37वटा उद्योगलाई पनि बक्यौता उठाउनुपर्छ र तपाईँहरू मिडिया, हामी आम नागरिकले खबरदार गरेर यो सबैलाई उठाउनुपर्छ। र हामी नागरिक सर होइन, संस्था हुने बित्तिकै के हामीलाई विभेद गर्न पाइन्छ नागरिकमा? मौलिक हक हनन भएन, समानता। त्यसमा भर्दै तपाईँ हामी सबैले नतिरौँ न त, के हुँदो रहेछ त यदि यसै हो भने त? भनेपछि यस्तो गलत हो, यसलाई चाहिँ गलत हुन तपाईँ हामी मिडिया नागरिकहरूले सबैले सहयोग गरेर यी 37वटा उद्योगहरूले यो जुन बक्यौता तिर्नुपर्छ, उठाउनुपर्छ, सबैले खबरदारी गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
नेपाल विद्युत प्राधिकरणले देशमा आर्थिक अवस्था टाट नफर्कियोस् भनेर चलिरहेका कम्पनीहरू धराशायी नहुन् भनेर त्यति बेला सर्वसाधारण जनताको बरु 18 घन्टासम्म लोड सेडिङ गरेर कम्पनीहरूलाई जोगाउनको लागि डेडिकेटेड र ट्रङ्क लाइन दिएर त्यहाँबाट चाहिँ लाइन दिएर करेन्ट दिएर उद्योगहरू चलेका अवस्था हुन्। त्यसमा पनि केही उद्योगहरू त्यति बेला चलेका उद्योगहरू यहाँ मसँग चाहिँ छ, कतिले पैसा तिरेका उद्योगको नाम समेत म तपाईँलाई दिन सक्छु होइन।
त्यो आइसकेको छ होइन सबै कुराहरू तपाईँले।
जयदुर्गा प्लास्टिक इन्डस्ट्रिजहरूले चाहिँ पैसा तिरिसकेका रहेछ कि तिनीहरूले चाहिँ उही बेला तिरे। अब अहिले जति बाँकी भएका उद्योगहरू छन् यी उद्योगहरू चाहिँ कसरी तिर्न पाइँदै नपर्ने हुन्छ, यो कसरी तिर्न नपरोस् भनेर अनेक बहाना गरेर हिँडिरहेका छन्। कहिले राजनीतिक फेरो समात्या छ, कहिले कुन पार्टीको फेरो समात्या छ, कहिले कुन पार्टीको फेरो समात्या छ। यसरी फेरो समातेर हिँडेको हुँदा नेपाली जनतामाथि अन्याय भयो। यो अन्याय सहन नसकेर हामीहरू कानुन व्यवसायीहरू केही बुझेका मान्छेहरू ल यो रिट हाल्नुपर्छ भन्ने निर्णयमा पुगेर यो रिट दर्ता गरेका हौँ।
जस्तो अब रेटका कुराहरू त आइ नै सके होइन धेरै कुराहरू। जस्तो अहिलेका प्रधानमन्त्रीले अब ती उद्योगीहरूलाई चाहिँ संरक्षण गरिरहेका छन् भन्ने व्यापक आरोप छ होइन, त्यो संरक्षण चाहिँ किन गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब प्रधानमन्त्रीको यो विषयमा मात्र होइन, अनेक विषयमा चाहिँ जोडिराखेको छ। विभिन्न बिजनेस घरानाहरूसँग चाहिँ पार्टीका ठुला नेताहरूको चाहिँ लगानी छ भनेरसम्म मार्केटमा कुरा आइराखेका अवस्थामा कतै त्यसलाई चाहिँ मलजल हुने गरी, अझै थप मलजल हुने गरी यी कम्पनीहरूलाई पख्नुहोस् पख्नुहोस् म मिलाउँछु भने त होइन भने जनतालाई शङ्काको चाहिँ मार्ग प्रशस्त छ, शङ्का गर्न जनताले सक्छन्। हेर्नुहोस्, अब जनताले त्यो कुरा नि शङ्का गरेका छन्, तर के हो भने त्यो हो होइन, हामीलाई त्यो सरोकार भएन।
त्यो त आरोप मात्रै हो नि हो।
एउटा कुरा सर्वसाधारण जनताको चाहिँ 60 दिनभित्र पैसा नतिरे लाइन काटेर अँध्यारोमा मैनबत्ती बालेर बस्नुपर्ने, अनि ठुला कम्पनीहरू जो चाहिँ अरबौँ पैसा बाँकी राखेर आफ्नो कम्पनी चलाउँछन् र मुनाफा भयो भनेर त्यसको चाहिँ मुनाफाले दुनियाँ काम गर्छन्, तिनीहरूलाई चाहिँ वर्षौँ वर्ष त्यो पैसा तिर्न नपर्ने। यो विखण्डन न कुनै कानुनमा छ, यो खालको भेदभाव गर्न पाइँदैन। त्यस कारणले चाहिँ यो रिट हालेका हौँ र रिटले
अब सर्वोच्चले के फैसला गर्ला त? त्यो बक्यौता रकम चाहिँ तत्काल उठाउनुपर्छ भन्ने फैसला गर्ला त? त्यो आदेश देला त?
एकदम त्यो गर्ला र समय सीमा पनि तोक्देला भन्ने हामीलाई लागेको हो। मेन त मन्त्री परिषदले समय सीमाको कुरै नगर्ने, यति दिनभित्र, यति महिनाभित्र, यति वर्षभित्र, यति ब्याज, यति साउ, यो कुरा केही छैन। तिर्ने त तिर्ने हो, तर कहिले तिर्ने ठेगान छैन।
भनेपछि अब बाइस अर्ब उठ्ने भयो होइन त?
सर्वोच्चले आदेश दिँदा समय पनि तोकिदियो भने र ती कम्पनीहरूलाई यो यति समयभित्र तपाईँहरूले यसरी तिर्नु भनिदिन सक्ने अवस्था सम्मानित सर्वोच्च अदालतको आफ्नो असाधारण अधिकार क्षेत्रभित्र पर्ने भएको हुँदा त्यो किसिमको अपेक्षा राखेर हामीले रिट निवेदन दर्ता गरेका हौँ।
हस्, धन्यवाद। ल।
हामी 11 जना कानुन व्यवसायी मिलेर 14 जना विपक्षी बनाएर मुद्दा दर्ता गरेका छौँ। यो मुद्दाको मूल इस्यु कसलाई गरिएको छ भने विद्युतको महसुलको विषयमा विद्युत महसुल उठाउनु पर्ने संस्था, उठाउनु पर्ने व्यक्ति र विद्युत महसुल तिर्नुपर्ने संस्थाहरू दुईटाको विरुद्धमा। पहिला हामीले प्रश्न क्लियरली बुझ्नुपर्छ। यो मिडिया मार्फत सम्पूर्ण नेपाली जनताहरू समक्ष हामी के भन्न चाहन्छौँ भने पैसा उठाउनु पर्ने संस्था सरकार, राज्यका निकायहरू भयो र पैसा तिर्नुपर्ने विद्युत जसले खपत गर्यो ती व्यक्तिहरूको विरुद्धमा हामीले मुद्दा दर्ता गरेका छौँ। अब इस्यु के थियो भने ठ्याक्कै बुझ्ने गरी बाँकी रहेको विद्युतको महसुल अहिलेको सरकारले उठाउनु पर्ने हो कि होइन, प्रत्येक नेपाली जनतालाई त्यो प्रश्न छ र हजुरहरू मिडियाहरूलाई पनि त्यो प्रश्न छ कि पैसा दिनुपर्ने हो कि होइन एक, र हो भने कि नेपाल सरकारले होइन भने होइन भनिदिनु पर्यो, यो तिर्नु पर्दैन, यो माफी हो, यो छुट हो साहुजीहरूलाई हामीले छुट गरिदिनु पर्यो भनेर भनिदिनु पर्यो। होइन, तिर्नुपर्ने हो भने कुन कुन रकम कति कतिमा तिर्नुपर्ने भनेर फिक्स भनिदिनु पर्यो। सधैँ भुमरीमा कुहिरोको काग बनाएर नेपाली जनतालाई पनि राख्नु भएन र नेपाल सरकारलाई पनि राख्नु भएन।
जस्तो अब यो कुराहरू भन्दा पनि विपक्षी चाहिँ को कोलाई बनाउनु भएको छ तपाईँहरूले?
ल
जस्तो बक्यौता नतिर्ने उद्योगिक व्यवसायहरू कि सरकार अहिलेका प्रधानमन्त्रीदेखि लिएर
छ एक्ज्याक्टली कस्तो राम्रो कुरा गर्नुभयो। हामीले दुइटै भन्यौँ, बक्यौता तिर्न बाँकी रहेकाहरूलाई पनि र बक्यौता तिर्नको लागि जसले काम गर्नु पर्थ्यो ती व्यक्तिहरू, तीमध्येमा प्राधिकरण, विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, मन्त्री परिषद सिंह कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार, थापाथली स्थित अर्घाखाँची सिमेन्ट प्राली, हेर्नुहोस् है, रजिस्ट्रार कार्यालयमा रहेको Vishal cement, Reliance spinning mills, यिनीहरू चाहिँ उपभोक्ताहरू है, फेरि विद्युत प्रयोग गरेका कन्ज्युमरहरू हुन्। तपाईँको Shivam cement, Arihant Polyflex limited, Arihant Multifibre limited, Raghupati jute mill, तपाईँको युनाइटेड सिमेन्ट, अग्नि उद्योग र रिलायन्स स्पिनिङ प्राली लगायतका संस्थाहरूलाई, यी संस्थाहरूले चाहिँ विद्युतको महसुल तिर्नुपर्ने, बाँकी रहेको अरू संस्थाहरू चाहिँ के हो, पैसा उठाउनु पर्ने।
जस्तो प्राधिकरणलाई पनि विपक्षीमा
प्राधिकरण त पैसा उठाउने संस्थामा पऱ्यो नि, र मन्त्री परिषद पनि पैसा उठाउनेमा पऱ्यो नि, होइन र?
प्राधिकरणको चाहिँ के कमजोरीहरू औल्याउनु भएको छ?
अब हामीले प्राधिकरणलाई पनि यही त क्लियर कुरा हामीले के भनिदिएका छौँ भने उठाउनु पर्ने हो भने कति उठाउनु पर्ने हो? अब तपाईँ र म त भुङ्ग्रोमा छौँ नि त। आजको मितिसम्म कहिलेदेखि भन्दा त्यो 72 सालदेखि, 73 सालदेखि, 74 सालदेखि खालि हामीलाई कन्फ्युजन मात्र पारिएको छ क्या। क्लियर पारिदिनु पऱ्यो नि। ल ठिक छ, पैसा उठाउनु पर्ने हो भने यति पैसा उठाउनु पर्ने, यति बाँकी रह भनिदिनु पऱ्यो, यो छुट हो भनिदिनु पऱ्यो। सधैँ हामीलाई कन्फ्युजनमा पार्नु भएन। अब त्यही भएर सम्मानित अदालत समक्ष आएर उहाँहरूले चाहिँ भनिदिनु पऱ्यो, सरकारले भनिदिनु पऱ्यो, यी यी संस्थाहरू साउजी हुन्, यी मालिक हुन्, यिनको पैसा हामी उठाउन सक्दैनौँ, सरकारले के भनिदिनु पऱ्यो। अथवा यी संस्थाहरूले, यी जुन जुन संस्थाहरू छन् यो पैसा चाहिँ मैले कन्ज्युम गरेको छु, म पैसा तिर्दिनँ भनिदिनु पऱ्यो। र त्यो दुईवटा कुरा जब भनिन्छ अनि अदालतले भन्ला नि फेरि के हो त, हाम्रो मूल माग के हो भने आजको मितिसम्म यसरी धिङधिङनाइ गरेर राखिरहनु हो भने के देश चल्न सक्छ? देश चाहिँ गरिब भइरहने, देशमा उत्पादन भएका ऊर्जाहरू चाहिँ खपत गरिरहने, अनि त्यो खपत गरे बापतको पैसा चाहिँ नतिर्ने मनसाय वा धिङधिनाइ गर्ने मनसाय हो भने जस्टिसमा फरक भयो नि। तपाईँ र मेरो घरको बिचमा बत्ती बालियो भने चाहिँ ढिला गरे बापत लाइन काटिनुपर्छ, केही समय ढिला गऱ्यो भने जरिवाना तिर्नुपर्छ। र यी संस्थाहरूले चाहिँ के गर्ने हो त भनेर न्याय दिनु पर्यो है। अब मन्त्रालयले गर्न सकेन, प्राधिकरणले गर्न सकेन, र यी संस्थाहरूले पनि बत्तीको पैसा कति तिर्ने हो के हो भने यिनीहरू आफै पनि तिर्न नखोज्ने भएको कारणले गर्दा अदालत समक्ष हामी आएका हौँ।
हस्, धन्यवाद।
Thank you very much. हस्, thank you.